अहिले तपाईँ टेलर हेर्नु भएको छैन सिमराको, महेश बस्नेतजीको, शङ्कर पोखरेलजीको कस्तो स्वागत भयो हेर्नु भएन मिडिया पत्रकार साथीहरूले?
ए
भाग्नु पर्यो कि परेन त्यहाँबाट? अब त जुत्ताको स्वागत हुन्छ, जाउँ न पहिला, जाउँ न।
ए नेतालाई अब
अब त्यस्तो आयो दिन, तराईमा त एकदम लौरो लिएर त कुरिरहेछ जनताले।
तराईमा पनि त्यो छ अवस्था।
भगवानको कसम, माको कसम भन्दैछु म, त्यस्तो अब चाहिँ अवस्था आइसकेछ। यो दुई गठबन्धनको सरकारले कति राम्रो विकास गर्यो नेपालमा, आज जनताहरूले गाली गर्न बाध्य छ होइन?
तर एउटा कुरा के छ भने अन्सारीजी, मधेसतिर तपाईँहरूको सङ्गठन कमजोर भयो, रास्वपालाई पताएनन् मधेसी जनताले।
कसले
तपाईँ पनि त एउटा तराई क्षेत्रको व्यक्ति हो।
गठबन्धनको पहिला जमानाको सरकारले जुन भन्दैछ, भनेछन् विपक्षीले,
भने छन् नि विपक्षीले भने तपाईँहरू कमजोर हुनुहुन्छ तराईमा, मधेस प्रदेशमा।
हाम्रो कमजोरी छैन, हाम्रो कमजोरी छैन। त्यहाँ कम्तीमा घर दैलोमा जाउँ न यहाँहरूले, त्यहाँ त लौरो लिएर जनताले मधेसका कुरिरहेछन् कि आउनुहोस् होइन। उनीहरूको त सबै बुझिसक्यो नि त सबै जनताले। यो त उनीहरूको भनाइ हो के मात्रै, गफै गफैले कसैले भन्छ ग्यास पाइप चाहिँ घर घरमा जोडिदिन्छौँ, कसैले भन्छ के अरे रेल ल्याइदिन्छौँ, कसैले भन्छ हवाई जहाजलाई प्लेन के अरे चाहिँ तपाईँको चाहिँ पानी जहाज ल्याइदिन्छौँ।
रेल ल्याउने रे।
यो जनताले रेलमा चढिसक्यो, पानी जहाजमा चढिसक्यो, घर घरमा पाइपलाइन चुलो पनि बालिसक्यो होइन। सबै त गर्यो नि उनीहरूले, विपक्षी सरकारले। अब उनीहरूलाई त छोड्दै छोड्दैन जनताले त।
हेर्नुहोस् है अन्सारीजी, तपाईँलाई तपाईँको क्षेत्रमा पनि यति बेला धेरैले हेर्नु भएको छ, धेरैले सुन्नु भएको छ, अन्सारीजी के बोल्नु भएको छ भन्नुभएको छ। तपाईँ यो सत्य बताउँदै हुनुहुन्छ?
बस सत्यमा कुरा गर्दैछु, सत्यमा कुरा गर्दैछु।
तपाईँको क्षेत्रमा के छ अवस्था?
मेरो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले यदि रास्वपा अन्सारी सरलाई विश्वास गरेको खण्डमा कपिल वस्तु निर्वाचन एकबाट चाहिँ घन्टी बजाउँछौँ बजाउँछौँ, त्यहाँ घन्टी बजाएर नै छाड्छौँ। त्यो मेरो चाहिँ प्रतिबद्धता हो।
घन्टी बज्छ बज्छ, घन्टी बज्यो।
बच्छ बच्छ बज्यो त्यहाँ। अरू चाहिँ त दफा 420मा मुजरिम फरार हुन्छन्, बाइपास हुन्छन्, टिक्नेवाला छैनन् त्यहाँ, बुझ्नुभयो?
तपाईँको त एमालेको बहुल्यता भएको क्षेत्र हो नि त, त्यता पनि काङ्ग्रेसले पनि छ, उत्तिकै हाबी छ, धेरै छ।
टिक्नेवाला छैनन्। धेरै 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 छन्, धेरै छन्।
त्यो व्यवस्था गर्न सक्नुहुन्छ तपाईँले?
त्यही त, त्यो त के हो, एउटा पर्यटक स्थल हो, त्यो त हाम्रो चाहिँ शुद्धोधनको राजधानी तिलौरा कोट हो।
हो,
त्यसलाई त यही चाहिँ विपक्षी सरकारले त्यसलाई चाहिँ कपिल वस्तुको नाममा उसलाई चाहिँ वकिल वस्तु बनाएको छ। वकिल वस्तु, कपिल वस्तुको नाममा वकिल वस्तु बनायो, त्यहाँ वकालत भइरहेछ। विकास गएर हेर्नुहोस् त कस्तो भएछ, त्यहाँको जनताले त इन्तजार गरिरहेछ।
कपिल वस्तुलाई वकिल वस्तु बनाए त्यसो भए।
वकिल वस्तु बनाए यहाँहरूले, अब साँच्चै कपिल वस्तु बनाउँछ त्यहाँको जनता।
अब रास्वपाले जित्यो भने चाहिँ साँच्चै कपिल वस्तु बनाउँछ।
अब चाहिँ तजबिज गरिरहेछ कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट यदि हाम्रो रास्वपा अन्सारी सरज्यूले चाहिँ आगमन हुनुभयो भने कपिल वस्तुको मुहार मैले फेरेर नै छाड्छु,
ए तपाईँ त्यो क्षेत्रबाट चुनाव उठ्नुभयो भने मुहार फेर्नुहुन्छ जिल्लाकै जनताको।
मुहार फेर्छु म जिल्लैकै हो। त्यही मेरो निकास र विकासको प्रति एउटा मेरो मात्रै आशा र भरोसा मैले लिएर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले प्रवेश भएको थिएँ र मैले चाहिँ यो सरकारको कुनै पनि सेवा र सुविधा यो रास्वपा अन्सारीजीले चाहिँ लिनेवाला छैन।
अन्सारीजी, तपाईँको कपिल वस्तु क्षेत्रमा म गएर स्थलगत रिपोर्टिङ गरेको छु। यो जाडोमा हेर्नुहोस् त, कठ्याङ्ग्रिँदो जाडोमा जनता बाहिर बस्न बाध्य छन्। घाँस बाँस कपासको व्यवस्था गर्न सक्नुहुन्छ तपाईँले? बताउनुहोस् आधार
मेरोमा आँट छ, मेरोमा आँट छ, मेरोमा दम छ, म यो प्रतिबद्धता छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको आगमन त्यहाँ भइदियो भने भगवानको कसम सब गरिब गुर्बालाई त्यहाँ निःशुल्क शिक्षा दिन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रास्वपा अन्सारी सरले गराउनुहुन्छ गरिब गुर्बालाई सबलाई सहायता।
दिलाउनुहुन्छ?
मेरो देउता म बाचा हो, यो बाचा मेरो सेवर छ।
बाचा गर्नुभयो आज तपाईँले।
र मुस्लिम समुदायबाट चाहिँ मदरसा शिक्षा मन्त्रालयबाट मैले चाहिँ शिक्षामा गाभेर म नियुक्ति गराउँछ, त्यो मदरसाहरूलाई चाहिँ मैले सञ्चालितमा ल्याउँछु भनेर यो
यदि तपाईँलाई जनताले पत्यायो भने, रास्वपालाई पत्यायो भने मात्रै फेरि होइन?
एकदमै जनताले त पत्याएछ, जनताले त पत्याएको छ, केन्द्रमा आवाज उठिसकेछ।
ए।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट हाम्रो चाहिँ रास्वपा अन्सारीजीलाई टिकट सार्नु पर्यो भनेर टिकट दिनु पर्यो।
अगाडि सार्नु पर्यो।
र यो हाम्रो पार्टीले, हाम्रो प्रति विश्वास जनताले त भनिसकेछ, त्यहाँका लुम्बिनी प्रदेशका हाम्रो कपिलवस्तुका जनताले भनिसकेछ राजपा अन्सारी शिरज्यूलाई चाहिँ हामी चाहिँ टिकट दिउँ।
जनताले के भनेका छन्?
अब उहाँको विकल्प हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहीँको विकल्प हो कपिलवस्तुको भनेर चाहिँ जनताले आश गरेको छन्।
ल हस्, धन्यवाद यहाँलाई, धेरै धेरै शुभकामना पनि। हस्, नमस्ते।
नमस्ते। नो चान्स, त्यो चान्स छैन त्यसको लागि।
भनेपछि एक पटक बाहेक तपाईँहरूकोमा चान्स हुँदैन, त्यही भएर नेता बाहिर रहेको हुन् भन्ने तपाईँको आँट।
हो, त्यही हो, कारणै त्यही हो। जहाँ मौकामा चौका हान्ने, मौकामा जहाँ पाए भने मौकामा चौका हानिहाल्नु पर्यो।
तपाईँहरूले किन
सन्तोष परियारजी त अब पस्ताउँदै हो, सुमना श्रेष्ठ पनि पस्ताउँदै हो, किन आखिरकारमा मैले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर आएको हो होइन। अब तर मौकामा चौका हान्न मिल्दैन उहाँहरूले,
नयाँ पार्टीको झन्डा फडफराइरहेछन्, खुसी मनाइरहेछन्, सम्भवतः अब सरकार हाँक्ने तयारीमा छन्, तपाईँ पछुताइरहेछन् भन्नुहुन्छ।
त्यो त चाहिँ भन्नलाई मात्रै हो, हेर्दै जानुहोस् न। अहिले त यो टेलर हो, पुरा पिक्चर बाँकी नै छ, आउन बाँकी छ। त्यति बेलामा त के हुन्छ देशमा होइन। अब राष्ट्रियमा सबै घन्टीमै भयो, घन्टी बाज्छ बाज्छ यो पालि।
अझै पछिल्लो समय नक्खु कारागारमा जानेको लर्को छ, सँगसँगै पार्टीमा पनि दिन प्रतिदिन प्रवेशको लर्को छ। अझै कसलाई ल्याउँदै हुनुहुन्छ पार्टीमा? कुन कुन हस्तीलाई ल्याउँदै हुनुहुन्छ?
ल हेर, हाम्रो त यो एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त एउटा लाइब्रेरी हो। लाइब्रेरी भनेको यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जो पनि युवाले चाहिँ आएर स्वागत हुन्छ र उसले अध्ययन गर्न पाउँछ।
यो लाइब्रेरीमा ओली सरकार आउँछ कि नै?
ओली सरकारको त कुरै छोडिदिनुहोस्, भगौडाको कुरै छोडिदिनुहोस्, भगौडाको नेताको यो देशमा कुरै छोडिदिनुहोस्, जो आफ्नो भगौडा नेताको कुरा छोडिदिनुहोस्। हजुर
मधेसबाट टिकट पाउने सम्भावना छ कि के हो तपाईँ?
बिल्कुलै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि राजपालाई विश्वास गरेको खण्डमा कपिलवस्तु एकमा घन्टी बाज्छ बाज्छ, 100% जित्छु म, 100%।
तपाईँले जित्नुहुन्छ त्यहाँबाट?
यो राष्ट्रिय स्वतन्त्र पार्टी बिल्कुलै छ।
के छ तपाईँको जित्ने आधार के के छन् ठ्याक्कै भनिदिनुहोस्।
हाम्रो योजना राम्रो छ, हाम्रो देशको पहिला नम्बर त
के छ योजना? तपाईँको योजना भन्नुहोस्। रास्वपाको योजना होला, तर तपाईँको योजना भन्नुहोस् आज।
मेरो योजना पहिला त हाम्रो मुस्लिम समुदायबाट पहिला नम्बर त हाम्रो शिक्षा दीक्षामा जे कुरा आउँछ होइन, त्यो हामी चाहिँ शिक्षा मन्त्रालयबाट हाम्रो चाहिँ निकास र विकास र मुस्लिमको जति समाजमा जे मुस्लिमको जुन आफ्नो विद्याको बारेमा, विद्यालयको बारेमा, त्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले त्यो सञ्चालनमा ल्याउँछु होइन। किनकि शिक्षा दीक्षाको अहिले चाहिँ हाम्रोमा चाहिँ मुस्लिम समुदायमा अभावको कुरा छ। किनकि अब धेरै जसो त अब हेर्नु श्रम मन्त्रालयमा एउटा चाहिँ के अरे ट्रान्सलेट गर्नको लागि एउटा मुस्लिमको त्यहाँ आवश्यकता छ। त्यहाँ सनातन धर्मले गएर ट्रान्सलेट अरबिक गरेको छैन, बुझ्नुभयो? त्यहाँ अरबिक ट्रान्सलेट होइन, मेरो त सबै हो, मेरो त साझा नेपाल हो, मेरो त सबै साझा नेपाल हो।
भोटले मात्रै जित्नुहुन्छ कि?
म यो होइन कि म मुस्लिमको भोटबाट जित्ने हो, म मुस्लिमको यो साम्प्रदायिकता त्यो मेरोमा छैन, कुनै जातीयप्रति मेरोमा साम्प्रदायिकता छैन। र म एउटा नेपाली हो, म नेपाल कसरी बनाउँछु त्यो मेरो एउटा भावना हो।
मुस्लिमको कुरा किन आयो त खासमा?
मुस्लिमको कुरा के छ, हाम्रो यही चाहिँ हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो बारेमा मुस्लिमको बारेमा के दुई चार शब्द बोल्नु भएको हो होइन। त्यो प्रति म अलिकता मैले गाभेर अगाडि सारिदिउँ भनेर कोसिस गरे हो होइन। तर यस्तो नहोस्, साम्प्रदायिकता नहोस्, सबै यही मुस्लिम नेपालमा जन्मेका हुन्, भुटानबाट आएका होइनन्, पाकिस्तानबाट आएका होइनन्। यो चाहिँ मुस्लिम नेपालको हो र नेपालको नागरिक हो। नेपालको संविधानको धाराको मुताबिक स्वच्छ नागरिकको हैसियतले जुनै पार्टीमा चाहिँ उसले चाहिँ भोट दिन पाउन उसको अधिकारको कुरा हो।
हस्, धन्यवाद हजुरलाई।
ओके, नमस्ते सर।